आज हामी अल्जेब्राको क्वेसन लिएर आएका छौँ र हामीसँग क्वेसन रहेको छ b minus c upon a square minus b minus c whole square plus c plus a upon b square minus c plus a whole square plus a plus b upon a plus b whole square minus c square। हामीसँग यस्तो क्वेसन आएपछि हाम्रो डिनोमिनेटर कस्तो फर्ममा छ? A square minus b square equals to a plus b a minus b। हामीले यो फर्मुला युज गर्ने फर्ममा डिनोमिनेटर बसेको छ, त्यही भएर हामीले यसलाई फर्मुलाले खोल्छौँ र त्यसपछि एलसिएम लिन्छौँ। हाम्रो नेक्स्ट स्टेप भनेको डिनोमिनेटरलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलाबाट खोल्ने हुन्छ। A minus b plus c र a plus b minus c। कसरी भयो? ए माइनस बी भनेपछि a minus b whole, a plus b whole। त्यसरी फर्स्टको टर्म चाहिँ नि हामीले खोल्यौँ र सेकेन्डको टर्ममा c plus a upon b minus c minus a whole र b plus c plus a whole। यसरी के भयो? B minus a minus b भयो। यसरी a minus b, b minus c plus a र b plus c plus a। त्यसै गरी third term a plus b upon a plus b minus c, a plus b plus c। यसरी हामीले अब यो सम्पूर्ण डिनोमिनेटरको चाहिँ एकैचोटि एलसिएम लिन्छ। हाम्रो डिनोमिनेटरमा पहिला के के छ राम्रोसँग हेर्नुपर्ने हुन्छ। हाम्रो एउटा टर्म छ a plus b plus c, यो दुईटामा सेम टर्म पऱ्यो। अर्को छ a minus b plus c, यो हेरौँ a minus b plus c कुनैमा पनि छैन, तर हाम्रो यहाँ के छ? Minus a b minus c minus a। यसलाई हामीले पोजिटिभ साइन युज गऱ्यौँ भन्दा के हुन्छ? Plus a plus b plus c minus b हुन्छ। हाम्रो फर्स्ट टर्म जस्तै हुन्छ, त्यही भएर हामीले यहाँ नेगेटिभ साइन युज गर्छौँ। नेगेटिभ साइन कमन लिएर यसको साइन चाहिँ चेन्ज गर्छौँ, plus a plus c minus b। त्यसपछि के भयो? A minus b plus c, a minus b plus c। र अर्को टर्म के छ? A plus b minus c र a plus b minus c। यसरी हाम्रो दुईटा सबै टर्म चाहिँ नि दुईटा दुईटामा परेको कारणले तिनटै टर्म एलसिएम लिन्छौँ। A minus b plus c, a plus b minus c र a plus b plus c। हामीले एलसिएम लिनुभन्दा अगाडि एउटा एकदमै सिम्पल हामीले सानै कक्षामा पढ्ने टेक्निक हो, जुन चाहिँ हामीले ठुलो क्लासमा आएपछि साथीहरूले चाहिँ बिर्सिनुहुन्छ, जुन भनेको एलसिएम लिने टेक्निक। एलसिएमको लागि सिम्पल एलसिएम, हाम्रो जुन यो एलसिएम आयो नि, यो एलसिएम बाई डिनोमिनेटर यो माथिको टर्म राख्यौँ भने त्यसबाट जे चाहिँ नि चिज आउँछ, जुन चाहिँ टर्म आउँछ त्यसले चाहिँ माथि लगेर मल्टिप्लाई गर्नुपर्ने हुन्छ। एलसिएम लिँदाखेरि चाहिँ हाम्रो न्युमेरेटर छ b minus c, b minus c र डिनोमिनेटर के छ? डिनोमिनेटर चाहिँ a minus b plus c र a plus b minus c। हाम्रो एलसिएम के आएको छ? तिनवटा टर्म छ हाम्रो एलसिएम। एलसिएम चाहिँ नि a minus b plus c, a plus b minus c र a plus b plus c आएको छ। यसरी एलसिएम बाई डिनोमिनेटर भनेपछि हामीसँग a minus b plus c, a minus b plus c यो दुईटा काटियो, a plus b minus c, a plus b minus c यो काटियो, बाँकी रहेको कुन रह्यो? A plus b plus c। अब यो एलसिएम बाई डिनोमिनेटरबाट आएको टर्मले चाहिँ नि बल्ल हामीले न्युमिनेटरमा मल्टिप्लाई गर्ने एलसिएम लिने हो। हामीले सानैमा सिकेको टेक्निक हो, तर कहिलेकाहीँ साथीहरू झुकिनुहुन्छ, त्यही भएर मैले रिपिट गरिदिएँ। A plus b plus c minus c plus a र तलपट्टि के डिनोमिनेटरमा के टर्म छ? B plus c plus a र a minus b plus c, a minus b plus c, a plus b plus c भनेपछि न्युमिनेटरमा हामीले मल्टिप्लाई ए प्लस बी माइनस सीले मल्टिप्लाई गर्नुपर्ने भयो, ए प्लस बी माइनस सीले मल्टिप्लाई गर्नुपर्ने भयो। र थर्ड टर्मको लागि ए प्लस बी न्युमिनेटरको भयो र डिनोमिनेटरमा के छ? A plus b minus c, a plus b minus c र ए प्लस बी प्लस सी यो दुईवटा टर्म पहिल्यै छ, नभएको टर्म भनेको a minus b plus c हो। यो लगेर चाहिँ हामीले न्युमिरेटरमा मल्टिप्लाई गर्नुपर्ने भयो। यसरी हाम्रो एलसिएम लिने तरिका सकियो र हाम्रो नेक्स्ट स्टेप चाहिँ मल्टिप्लाई मात्रै गर्ने बाँकी भयो। मल्टिप्लाई बी माइनस सीले ए प्लस बी प्लस सीलाई गर्नुपर्ने भयो। यस्तै त्यसपछि के हुने भयो? बीले खोल्दाखेरि AB plus B square plus BC, त्यसपछि माइनस एसी, माइनस सीले ए प्लस बी प्लस सीलाई खोल्दाखेरि माइनस एसी माइनस बिसी र माइनस सी स्क्वायर। यति भएपछि हाम्रो फर्स्ट चाहिँको मल्टिप्लिकेसन गर्ने काम चाहिँ सकियो। त्यसपछि के छ हाम्रो? माइनस छ। माइनस पछि हामीले एउटा ब्राकेट युज गरौँ। सी प्लस एले ए प्लस बी माइनस सीलाई गर्ने, सीले AC plus BC minus C square र प्लस एले plus A square plus AB minus AC हुन्छ। र यो नेगेटिभ साइन चाहिँ यो पुरै टर्मलाई अर्को स्टेपमा खोल्छौँ हामीले। प्लस ए प्लस बीले ए माइनस बी प्लस सीलाई अपरेट गर्नुपर्ने भयो। के हुन्छ हाम्रो? A square minus AB plus AC plus बीले फेरि ए माइनस बी प्लस सीलाई गर्नुपर्ने भयो। बीले गर्दाखेरि AB minus B square plus BC। यसरी हाम्रो न्युमिरेटरको काम सकियो। डिनोमिनेटरको चाहिँ नि हामीले माथि जुन जे छ त्यही स्टेप चाहिँ तल कपी गर्नुपर्ने भयो। र अब हाम्रो नेक्स्ट स्टेप मैले यहाँ गर्ने भएँ। हाम्रो नेक्स्ट स्टेप हाम्रो अब काम के बाँकी रह्यो भने यो माइनसले यति ब्राकेटलाई खोल्ने मात्रै काम रह्यो, अरू सबै सेम नै लेख्नुपर्ने भयो। AB plus B square plus BC minus AC minus BC minus C square minus AC minus BC plus C square minus A square minus AB plus AC। यहाँ हेर्नु त मैले के गरेँ, यो माइनसले यति ब्राकेटभित्रको सबैलाई खोल्यो भनेपछि यिनीहरूको सबैको साइन अल्टर हुने भयो। पोजिटिभ एसीको negative AC minus BC plus C square minus A square प्लसको minus AB र प्लस माइनस एसीको प्लस एसी। त्यसपछि अरू सबै टर्म सेम नै हुने भयो। B plus AC plus AB minus B square plus BC। र डिनोमिनेटरमा चाहिँ यही तिनवटा टर्म हामीले कपी गरिदिनु पर्ने भयो। र अब हाम्रो यो हामीले चाहिँ अब लाइक टर्महरू खोज्न पर्ने भयो र क्यान्सल आउट हुने टर्महरू चाहिँ क्यान्सल गर्न पर्ने भयो। हाम्रो यहाँ पोजिटिभ बी स्क्वायर छ, हेरौँ त, अर्को यहाँ नेगेटिभ बी स्क्वायर छ, यहाँ पोजिटिभ एबी भयो र नेगेटिभ एबी, अरू पनि positive BC negative BC, positive C square negative C square, negative A square positive A square, negative AC positive AC, negative AB positive AB। अरू के के बाँकी रह्यो हामीसँग? बिसी, बिसी पनि क्यान्सल आउट हुँदो रहेछ, बिसी पोजिटिभ नेगेटिभ बिसी। र हामीसँग अब बाँकी रहेको भनेको नेगेटिभ एसी र पोजिटिभ एसी। यसरी त हाम्रो क्वेसनमा त सबै टर्म क्यान्सल भयो। यसरी क्यान्सल भएपछि हाम्रो एन्सर के आउनु भयो? हामीसँग कुनै पनि टर्म बाँकी रहेन। हामीसँग कुनै पनि टर्म बाँकी नरहेपछि एन्सर के आउने भयो? जिरो आउने भयो। माइनस क्यान्सल आउट गरेको भनेको त घटाएको हो नि, घटाएपछि के आयो हाम्रो? जिरो आयो। र तलपट्टिको term A minus B plus C, A plus B minus C, A plus B plus C। Zero by जुनसुकै टर्म आए पनि हाम्रो एन्सर के हुने भयो? जिरो हुने भयो। यसरी चाहिँ हाम्रो यो क्वेसन चाहिँ सल्भ भयो।